Sponsored by
Prabhu Bank, the reason for your success.
सभामुख देवराज घिमिरेले बोल्ने समय नदिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सुमना श्रेष्ठ प्रतिनिधि सभा बैठकबाट बाहिरिएकी छिन्। आकस्मिक समयमा बोल्न सभामुखसँग श्रेष्ठले समय मागे पनि उपलब्ध गराइएको थिएन। सभामुखले बोल्न समय नदिएपछि सांसद श्रेष्ठ बैठक छोडेर बाहिर गएकी हुन्। सोमबार राजसभाबाट आकस्मिक समयमा मनिष शाह बोलेका थिए। आकस्मिक समय सकिएर शून्य समय सुरु हुन लाग्दा उठेर श्रेष्ठले टेबल ठटाएकी थिइन्। पटक पटक समय माग्दा पनि सभामुखले समय नदिएपछि उनी झोकिँदै बाहिर गएकी हुन्। नेकपा एमालेका सांसद सूर्य थापाले आफूलाई नै एकजना मिडियाकर्मीले तपाई हनुमान हो भन्दै प्रश्न गरेको दुखेसो पोखेका छन्। सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइँदैन भनेर ख्याल गर्नुपर्नेमा उनले जोड दिए। सांसद सूर्य थापाले संसद भवन परिसरमा मिडिया व्यवस्थापन आवश्यक रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले मिडिया व्यवस्थापनको विषयमा संघीय संसद सचिवालयले ख्याल गर्नुपर्ने आग्रह गरे। मिडिया व्यवस्थापन यो संसदको कस्तो छवि बनाउने भन्ने विषयमा अभिन्न रूपमा जोडिएको छ, थापाले भनेका छन्। पत्रकारले सोध्ने प्रश्नहरू संविधान र कानून अनुकूल हुनुपर्ने उनको आग्रह छ। सांसदहरूलाई कस्ता प्रश्न सोध्ने, ती प्रश्न संविधान कानून बमोजिम हुनुपर्छ कि पर्दैन, ती प्रश्नमा गाली गलोज अथवा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढंगले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइन्न, एमाले सांसद थापाको प्रश्न रहेको छ। आफूले यस्तो भोग्दै आएको र सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत आरोपित गर्ने गरी प्रश्न सोधिएको भनेर उनले सदनको ध्यानाकर्षण गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार प्रतिनिधि सभामा प्रश्नोत्तर कार्यक्रममा सहभागिता जनाएका थिए। उक्त कार्यक्रमबाट बाहिरिने क्रममा संसद भवन परिसरमा सोधिएका प्रश्नहरूप्रति सांसद थापाले आपत्ति जनाएका हुन्। प्रधानमन्त्री संसद भवनबाट बाहिरिने क्रममा तपाई हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाइएको प्रधानमन्त्री हिटलर हुन्छ, थापाको प्रश्न रहेको छ। संसद सचिवालयको अनुमतिले रिपोर्टिङमा रहेका मिडियाका व्यक्तिहरूले संविधान, कानून, पत्रकारको आचार संहिता र सामाजिक शिष्टाचारलाई ख्याल गर्नुपर्ने उनको आग्रह छ। भारतको Kalinga Institute of Industrial Technology KIT मा मृत भेटिएकी नेपाली विद्यार्थीको न्यायको माग गर्दै प्रदर्शन गरेकाहरूमाथि कलेज प्रशासनले उल्टै दमन गरेको छ। कलेजको होस्टलमा मृत अवस्थामा फेला परेकी बुटवलकी प्रकृति लम्सालबारे गम्भीरतापूर्वक अनुसन्धान गर्न माग गर्दै प्रदर्शन गरेका नेपालीहरूलाई उल्टै कलेजबाट निकालिएको हो। घटनाबारे छानबिन गर्न माग गर्दै नेपालीहरू त्यहाँ अरू विद्यार्थीहरूले प्रदर्शन गरेका थिए, तर प्रशासनले त्यसलाई दबाउन कलेजबाट निकालेको त्यहाँका विद्यार्थीहरू बताउँछन्। कलेजमा करिब 1500 नेपाली विद्यार्थीहरू अध्ययनरत थिए। लम्सालले कलेजमा पढ्ने एक युवकले आफूलाई लामो समयदेखि दुर्व्यवहार गर्दै आएको भन्दै अन्तर्राष्ट्रिय सम्बन्ध अफिसर IRO लाई निवेदन समेत दिएकी थिइन्, तर प्रशासनले गम्भीरतापूर्वक लिएको थिएन। आइतबार उनी कलेजको होस्टलभित्रै मृत अवस्थामा फेला परेपछि विद्यार्थीहरूले कलेज विरुद्ध प्रदर्शन थालेका थिए। कलेजले उनले आत्महत्या गरेको दावी गर्दै विज्ञप्ति जारी गरेको छ। यद्यपि मृत्युको यकिन कारण पोस्टमार्टम जाँचपछि मात्रै थाहा हुनेछ। शवलाई पोस्टमार्टमका लागि क्यापिटल अस्पताल पठाइएको छ। अहिले प्रदर्शन गर्न खोज्ने विद्यार्थीहरूलाई समेत सुरक्षा गार्ड र होस्टलका वार्डेनहरू प्रयोग गरेर दबाउन खोजिएको भनिएको छ। राष्ट्रिय सभाले हिजो प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही विरुद्ध खेद प्रस्ताव पारित गर्यो। उनले लेखेको एउटा फेसबुक स्ट्याटसलाई लिएर राष्ट्रिय सभाका माननीयहरूले आपत्ति जनाएका थिए। शाहीले पढ्दै नपढिकन आपत्तिजनक मिडिया काउन्सिल विधेयक पारित गरेको भन्दै राष्ट्रिय सभालाई वृद्धाश्रमको संज्ञा दिएका थिए। तर स्ट्याटस पढ्दा यो विधेयक उनी आफैले नपढेको हुन् कि भन्ने प्रश्न सांसदहरूले उठाएका छन्। शाहीले उल्लेख गरेका कुराहरू मिडिया काउन्सिल विधेयकमा नभएको उनीहरूको भनाइ छ। आफ्नो स्ट्याटसमा शाहीले लेखेका छन्, राष्ट्रिय सभा नै वृद्धाश्रम भएपछि कसको के नै लाग्छ। वृद्धाश्रममा जानुपर्ने आदरणीय बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकाले कसैले पनि लाइक, सेयर र सरकारले गरेका गलत गतिविधिहरूको कमेन्ट गर्न नपाउने मिडिया काउन्सिल विधेयक पढ्दै नपढी हुबहु पास गरेका छन्, उनले लेखेका छन्। सांसद शाही विरुद्ध पारित गरिएको खेद प्रस्तावमा मिडिया काउन्सिल विधेयकमाथि सैद्धान्तिक छलफल भएर 14वटा बैठकमा दफावार छलफल गरी प्रतिवेदन तयार पारिएको र 21 बुँदामा संशोधन सहित राष्ट्रिय सभाको बैठकबाट पारित भएको उल्लेख छ। संसदीय मामिलाका जानकारहरूका अनुसार नेपालमा कुनै पनि सदनले एक सांसद विरुद्ध खेद प्रस्ताव पारित गरेको यो पहिलो घटना हो। यसअघि प्रतिनिधि सभा वा राष्ट्रिय सभाले कहिले पनि यस्तो व्यक्ति केन्द्रित निर्णय नगरेको जानकारहरूको भनाइ छ। शाहीले भने आफ्नो अभिव्यक्ति भने फिर्ता लिएका छैनन्। भारतको नयाँ दिल्लीमा 4 म्याग्निच्युडको भूकम्प, सावधानी अपनाउन प्रधानमन्त्री मोदीको अपील। भारतको नयाँ दिल्लीमा भूकम्प गएको छ। सोमबार बिहान 5:36 4 म्याग्निच्युडको भूकम्प गएको भारतको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। भूकम्पको केन्द्र जमिनभित्र करिब 5 किलोमिटर गहिराईमा थियो। भूकम्पले दिल्ली हल्लिएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले सबैलाई सुरक्षा सावधानी अपनाउन अपील गरेका छन्। साथै सुरक्षा अधिकारीहरूलाई निगरानी बढाउन पनि उनले निर्देशन दिएका छन्। दिल्ली प्रहरीले भूकम्पबाट सबै सुरक्षित रहेको विश्वास व्यक्त गर्दै आपतकालीन सहायता चाहिएमा 112 नम्बरमा डायल गर्न आग्रह समेत गरेको छ। काठमाडौँको धोबी खोलामा खसेको कार राति नै निकालिएको छ। आइतबार साँझ मदन भण्डारी कलेज छेउमा कार खसेको थियो। बा 21 6614 नम्बरको कार धोबी खोलामा खसेको प्रहरी वृत्त सिंहदरबारले जानकारी दिएको छ। चालक सामान्य घाइते भएका छन्। यसअघि पनि गत पुसमा सोही ठाउँमा एउटा कार खसेको थियो। अनामनगर साइडतिरबाट करिडोरमा ओभर स्पिडमा आएको कार डिल नाघेर खोलामा खसेको बताइएको छ। खोलामा झरेको उक्त कारलाई क्रेनको सहायताले निकालिएको हो। अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता खेल्न साम्बा नेपाल आइपुगिन्। नेपाली राष्ट्रिय फुटबल टोलीकी स्टार फरवार्ड सावित्रा भण्डारी साम्बा राष्ट्रिय टोलीका लागि खेल्न नेपाल आइपुगेकी छिन्। क्लब फुटबल खेल्न फ्रान्समा रहेकी साम्बा सोमबार बिहान काठमाडौँ आइपुगेकी हुन्। आजदेखि सुरु हुन लागेको नेपाल, म्यानमार, लेबनान र किर्गिस्तान सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा सहभागी हुन साम्बा नेपाल आएकी हुन्। सोमबार साँझ हुने किर्गिस्तानसँगको पहिलो खेल भने उनले गुमाउनेछिन्। आज भर्खरै आइपुगेकाले उनले आराम गर्ने प्रशिक्षक राजेन्द्र तामाङले बताएका छन्। 6 वर्ष अघि किर्गिस्तानसँग खेलेको नेपालले उक्त खेल 8-2 गोलले जितेको थियो। त्यसबेला साम्बाले 4 गोल गरेकी थिइन्। नेपालले दोस्रो खेल बिहिबार लेबनानसँग र तेस्रो खेल आइतबार म्यानमारसँग खेल्नेछ। सिंगल राउन्ड रोबिन लिगबाट शीर्ष 2 टोली फाइनलमा पुग्नेछन्। खोटाङको हलेसी बजारमा भएको आगलागीबाट 7 करोड 30 लाख बराबरको क्षति भएको छ। ग्यास लिक हुँदा सुरु भएको आगोले भीषण रूप लिँदा 7 करोड 30 लाख बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको प्रहरीले जानकारी दिएको छ। हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थान स्थित हलेसी बजारमा आइतबार साँझ 7 बजेबाट आगलागी सुरु भएको थियो। पदमशेर राईको हार्डवेयर पसलमा राखिएको खाना पकाउने ग्यास लिक भएर आगो सल्किएको हो। काठ र जस्ता पाताले बनेको 3 तले घरको पहिलो तलामा खाना पकाउने ग्यास लिक भएको थियो। पदमशेरको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। घरको दोस्रो तलामा रहेको निर्धन उत्थान लघु वित्त संस्थाको कार्यालय समेत जलेको छ। नजिकै रहेको ऐराक राईको न्यू कल्याण होटल सञ्चालन भइरहेको 4 तले पक्की घर र पछाडि सँगै रहेको निजकै काठको 2 तले घरमा पूर्ण क्षति हुँदा 2 करोड 50 लाख बराबरको क्षति भएको छ। त्यस्तै प्रकाश चन्द्र गिरीको हलेसी दर्शन होटलको फलामे ट्रस्टले बनेको 1 तले भान्साघर र पक्की घरमा आंशिक क्षति हुँदा 30 लाख र भरणशेर राईको पारुहाङ होटलको 4 तले पक्की घरको दोस्रो र तेस्रो तलामा आंशिक क्षति हुँदा 50 लाखको क्षति भएको प्रहरीले जनाएको छ। स्थानीयले रिजर्भ गरेर राखेको पानी ट्याङ्करले ओसारेर आगलागी नियन्त्रण गरिएको हलेसी तुवाचुङ नगरपालिकाकी मेयर विमला राईले जानकारी दिएकी छिन्। आगलागी नियन्त्रणका लागि पानी बोक्ने ट्याङ्करसहित जेसीबी लगायतका मेसिन प्रयोग गरिएको थियो। आगलागीबाट मानवीय र चौपायामा भने क्षति भएको छैन। मेयर राईले आगलागी पीडितलाई सहयोग गर्ने प्रतिबद्धता समेत जनाएकी छिन्। बैतडीका प्रकाश दमाईकी आमा माना दमाईको शवले 24 घण्टापछि दाह संस्कार पायो। उनको अन्तिम दाह संस्कार गर्नका लागि ट्र्याक्टरमा राखेर पाटन नगरपालिका 6 सुनियार गाडको तिपडा घाट पुर्याइएको छ। 61 वर्षकी मानाको शनिबार नै मृत्यु भएको थियो, तर छिमेकी कसैले मलामी जान नमानेपछि आफन्तले शवको दाह संस्कारका लागि ट्र्याक्टरको प्रयोग गरेका छन्। लगभग 250 किलोमिटर टाढा कञ्चनपुरको महेन्द्रनगर, दोधारा चाँदनी र पाटन 6बाट आफन्त आएर दाह संस्कार गरेका छन्।
सिगास 1 अङ्डेगाडा गाउँमा करिब 300 जनाको बसोबास छ र दमाई समुदायको परिवार एक्लो भएका कारण अन्य समुदायले मलामी नै जान मानेनन्, जसकारण आज मात्र उनको शव उठेको छ। यस घटना सामाजिक सञ्जालमा निकै व्याप्त समेत भएको थियो। तिलरी चोरेर बिक्री गर्न खोज्दा भनिदिन्छु भनेपछि बालकको विवश हत्या। दैलेखमा एक बालकको हत्या गरिएको घटनामा शव भेटिएको छ। गत माघ 25 गते हराएका राजनको शव फागुन 3 गते शनिबार प्रहरी टोलीले खोलामा गाडिएको अवस्थामा फेला पारेको हो। अनुसन्धान अनुसार चोरी गरेर ल्याएको सुनको गहना तिलरी बिक्री गर्ने विषयमा आपसमा विवाद हुँदा राजनले अरूलाई भनिदिने डरले आफ्नो साथीहरूले माघ 25 गते राति नै उनको हत्या गरेर घर नजिकै रहेको खोलामा खाल्डो खनी गाडेका थिए। प्रहरी निरीक्षक लालबहादुर सुनारका अनुसार घटनास्थलमा पुगेर शव निकालेपछि अनुसन्धान अघि बढाइएको छ। घटनामा संलग्न दुईजना बालकलाई पक्राउ गरिएको छ। यद्यपि उनीहरूको नाम भने प्रहरीले खुलाएको छैन। अर्थमन्त्री विष्णु पौडेल आज अस्पतालबाट डिस्चार्ज भए। मेयर धनराज आचार्य केही दिन अस्पतालमै रहने। पोखरा भ्रमण वर्ष उद्घाटनको कार्यक्रममा जलेर घाइते भएका अर्थमन्त्री विष्णु पौडेल अस्पतालबाट आज डिस्चार्ज भएका छन्। मेयर आचार्य भने केही दिन अस्पतालमै रहनेछन्। मन्त्री पौडेलको घाउ निको हुँदै गएको र फोक्सोमा कुनै खराब असर नपरेकाले उनलाई डिस्चार्ज गर्ने निर्णय गरिएको किर्तिपुर स्थित वन अस्पतालले जानकारी दिएको छ। मेयर आचार्यको भने पहिलेदेखि नै उच्च रक्तचापको समस्या भएकाले हृदय रोग विशेषज्ञसँग परामर्श गरी केही दिन उपचार गरिनेछ। अर्थमन्त्री पौडेलको सचिवालयका अनुसार अस्पतालले डिस्चार्जको निर्णय गरिसकेको जानकारी दिएको हो। शनिबार पोखरा भ्रमण वर्ष उद्घाटनको कार्यक्रममा हाइड्रोजन ग्यास भरिएका बेलुनका झुप्पा आगोको झिल्कोमा परी विस्फोट हुँदा प्रमुख अतिथि पौडेल र मेयर आचार्य घाइते भएका हुन्। उनीहरूलाई सोही दिन नै हेलिकप्टरबाट काठमाडौँको किर्तिपुर स्थित वन अस्पतालमा ल्याई भर्ना गरिएको थियो। काठमाडौँ विश्वको चौथो वायु प्रदूषित सहर बनेको छ। विश्वको वायु गुणस्तर मापन गर्दै आएको आइक्यू एयरका अनुसार बिहान 7 बजेसम्म काठमाडौँको वायु प्रदूषण 170 एक्युआई मापन गरिएको छ। छिमेकी राष्ट्र भारतको दिल्ली प्रदूषित सहरको शीर्ष स्थानमा छ। 201 एक्युआई सहित दिल्ली विश्वको सबैभन्दा प्रदूषित सहर बनेको हो। त्यस्तै दक्षिण एसियाली मुलुक बंगलादेशको ढाका दोस्रो नम्बरमा परेको छ। बिहानसम्म ढाकाको वायु प्रदूषण 170 एक्युआई मापन गरिएको छ। तेस्रो नम्बरमा रहेको पाकिस्तानको लाहोरको वायु प्रदूषण 190 एक्युआई मापन गरिएको हो। काठमाडौँमा वायु प्रदूषण मंगलबार रातिसम्म नै बढ्ने वातावरण विभागको अनुमान रहेको छ।
Sponsored by
Prabhu Bank, the reason for your success.